डाक्टर लोप्साङ लामालाई एउटा सानो सम्वर्धना गर्न हामीले एउटा चाहेको थियौँ पार्टीको तर्फबाट, किनभने यो लामो समय अघि हामीमा यो 4 वर्षको अन्तरालमा आज हाम्रो भेटघाट है कार्यक्रम गरेर अनि उहाँले एउटा भार लिनुभएको थियो। गोर्खा जनमुक्ति मोर्चा वर्किङ प्रेसिडेन्टको भार उहाँलाई सुम्पिदिएका थियौँ। उहाँले जुन प्रकारले एउटा कर्म गर्नुभएको थियो, सशक्त प्रकारले उहाँले ग्राउन्ड जिरोमा आएर अघि उहाँसँग होल टिमहरू मिलेर काम गर्नुभएको थियो र धेरैभन्दा धेरै यो पहाडमा सङ्कट हुँदाखेरि पनि उहाँले एउटा त्यो परिस्थितिमा उहाँले झेल्ने काम गरेका थिए। तर त्यो बिचमा जब हामी दार्जिलिङ फर्केर आयौँ, त्यो बिचमा आएपछि इलेक्सनको वातावरणमा धेरैभन्दा धेरै उहाँमाथि षड्यन्त्र भएका थिए। अनि षड्यन्त्र भएर आज हामी माझमा अघि हामीले सोचेका व्यक्तिलाई हामीले सही प्रकारले एउटा निर्णय दिनु चाहँदाखेरि पनि त्यो हुन सकेका थिएनन्। एउटा पोलिटिकल एउटा षड्यन्त्र भएका थिए र त्यो षड्यन्त्रमा उहाँलाई धेरै ग्याप भएको थियो हाम्रो भेटघाट। र आज त्यही विषयलाई लिएर चाहिँ आज हामीले उहाँलाई एउटा हाम्रो एउटा खदा लगाएर हामी एउटा उहाँलाई एउटा इज्जत दिउँ, सम्मान दिउँ। पार्टीको एउटा सशक्त व्यक्ति हुन् जो क्राइसिस समयमा उहाँले काम गर्नुभएको हुन्। उहाँसँग धेरै हाम्रा दिदीबहिनीहरूले काम गर्नुभएका थिए, दाजुभाइले गर्नुभएका थिए र आज उहाँलाई बोलाएर चाहिँ हामीले एउटा केही एउटा खदा लगाएर सम्मान गरौँ भन्ने विषयलाई नै लिएर आज हामीले गरेका हौँ। अनि खुसी छौँ हामी। यो लामो समय पश्चात हामी एउटा घर परिवारमा अघि एउटा खुसियालीको माहौल एउटा हामीले पाउन सक्यौँ, लिएर काम गर्न सक्यौँ भन्ने उद्देश्य लिएर आज हामी छौँ।
हजुर, यो नगरपालिका चुनाव नजिक आइरहेको छ है। यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू धेरै यो चुनावी मुद्दामा रणनीति तयार गर्नुमा लागि परिरहेको छ र तपाईँहरूको पार्टी पक्षबाट के कस्तो छ?
होइन, यो इलेक्सनको त अब जब आज एसडिओले पनि मिटिङ बोलाउनु भएको छन् डिएमहरूले, अब यसमा आज निर्णय के हुन्छ अघि त्यो भएपछि हाम्रो एउटा सेन्ट्रल कमिटीको अघि हाम्रो कोर कमिटीको एउटा मिटिङ बसेर यसको निर्णय गर्नेछौँ आउने दिनहरूमा। तर अहिले घडी चाहिँ हामीले यो डिसिसन लिइहालेका छैनौँ। जब फाइनल हुन्छन् त्यहाँबाट बादमा चाहिँ हामीले यो डिसिसन बसेर एउटा चर्चा गरेर के कस्तो प्रकारले काम गर्नुपर्ने हो भन्ने कुरा रणनीति बनाएर त्यो आधारमा काम गर्छौँ। तर अहिले घडी चाहिँ हामीले यसलाई एउटा गम्भीर रूपमा लिएका छैनौँ।
हजुर, नगरपालिका चुनावलाई जुन प्रकारले तपाईँहरूले पार्टिसिपेट गर्ने एउटा तयारीमा आउँदाखेरि यो दार्जिलिङ, मिरिक अनि खरसाङ, कालिम्पोङलाई लिएर के कस्तो तयारी?
होइन, हामी अब जुन जुन एउटा म्युनिसिपालिटीको एउटा घोषणा हुन्छ कुन कुन समयमा, त्यो आधारमा जब हुन्छ भने त्यसलाई अब हामी एउटा चर्चाको विषयमा राखेर नै हामी बातचित गरेर नै एउटा रणनीति बनाउनुपर्छ नि। र अहिले घडी त अब हामीले कुनै प्रकारको एउटा यो डिक्लेरेसन भएकै छैन। यो डिक्लेरेसन नभइकन फेरि हामीले यसलाई चर्चाको विषयमा राख्नु उचित होइन। र आज हामी हेरौँ डिएमबाट के निर्णय हुन्छ सरकारको तर्फबाट, त्यो आधार भयो भने हामी एकदमै हाम्रो चूडान्त हामी यसको निर्णय लिनेछौँ।
दाजु, यहाँनिर अन्य क्षेत्रीय राजनीतिक दलहरूबाट यो बुथ कमिटीहरू तयारी भइसकेको छ र तपाईँहरूको पार्टीको मात्र अहिले अलिकति बुथ कमिटीमा पनि ढिलाइ भइरहेको छ, के कारण?
होइन, बुथ कमिटी बनाउनु, बुथ कमिटीलाई बनाएर सञ्चालन गर्नु भन्ने कुरो त त्यो एउटा भइहाल्ने कुरा हो। तर जुन समयमा चाहिँ आज पहाडमा यो एउटा कोभिड-19 को महामारी विश्वभरि नै छन्, यसलाई पनि मध्यनजर राखेर नै काम गर्नुपर्छ। अनि अहिले सरकारकोबाट पनि यस्तो रिलिफ भएको छैन कि कोभिड-19मा यो प्रकारको हुनुपर्छ, त्यो प्रकारको हुनुपर्छ भन्ने उनीहरूकोबाट आदेश आएको छैन। अघिको दिनमा जो उहाँहरूले निर्णय लिनुभएको छ त्यसलाई हेरेर पनि काम गर्नुपर्छ। तर अब बुथ कमिटी बनाउनु पर्छ भने हामी त्यसलाई त एकदम तीव्र प्रकारले भोलिको दिनमा गर्छौँ। तर अहिले हामीले बनाएको छैनौँ, तर भोलिको दिनमा हामी बुथ कमिटी बनाएर काम गर्छौँ।
दाजु, नगरपालिका चुनाव नजिक छ है, यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू पनि धेरै होडबाजी देखिरहेछ है र यस चाहिँ प्रसङ्गमा तपाईँहरूले आगामी चुनावको मैदानमा उत्रिँदाखेरि यहाँका क्षेत्रीय राजनीतिक दलमा कसलाई चाहिँ प्रतिद्वन्द्व मान्नुहुन्छ?
होइन, त्यो मैले कसैलाई त्यो मेरो प्रतिद्वन्द्व हो भनेर भन्नु सक्दिनँ, किनभने मेरो आफ्नै रणनीति रणकौशल हुनुपर्छ। अघि मैले बनाएको रणनीतिमा मैले त्यो जग्गामा जानु पर्यो, मेरो नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, त्यो आधारमा जानु पर्यो। र मैले अर्काको टिप्पणी गरेर अर्काको के अरे तर्क वितर्क गरेर के मलाई लाभ हुन्छ? मैले आफ्नो कर्म गर्नुपर्छ। अनि मैले अघिका दिनमा जो कर्म गरेका थिएँ त्यसलाई पनि लिएर म काम गर्छु, अनि अहिले मैले जे गर्नुपर्छ त्यो आधारलाई पनि लिएर म काम गर्छु। त्यसको लागि हामी रणनीति बनाएर काम गर्छौँ। तर कसै पार्टीको अब के कस्तो रणनीति छ भन्ने त्यो कुरोमा मैले टिप्पणी गर्नु उचित हुँदैन।
दाजु, वार्ड भ्रमणलाई लिएर के कस्तो छ?
वार्ड चाहिँ हामी भ्रमण गर्छौँ, प्रत्येक वार्ड भ्रमण गर्छौँ। वार्डमा प्रत्येक गाउँहरू त्यहाँ घुमेर त्यहाँको सर्वे गर्दै त्यहाँको हाम्रो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीलाई भेटघाट गर्दै हामी आदान प्रदान गर्छौँ।